Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ कर्णबहादुर थापासँग। नेकपा एमालेको एक नेता हुनुहुन्छ र उहाँसँग चाहिँ एमालेको आन्तरिक जीवनको बारेमा आज हामी बढी चर्चा गर्नेछौँ। सँगै राष्ट्रिय राजनीतिक पनि चर्चा चलि नै हाल्नेछ। एमालेमा चाहिँ नेतृत्व परिवर्तन गर्ने कि नगर्ने भन्ने तीव्र रूपमा चर्चा चलिरहेको छ। सचिवालयको बैठकमा पनि कैयौँ घगडान नेताहरूले अध्यक्षज्यू अब तपाईँ विश्राम लिनुहोस् भन्नुभयो भनेर मिडिया रिपोर्ट आइरहेको छ। त्यसका खण्डनहरू पनि आइसकेका छन्। मिडियाले बढाइ चढाइ गरे, नभएका कथाहरू पनि बनाए, बोल्ने जम्मा एकजना हो बाँकी होइनन् भनेर नाम किटेर पनि आइरहेका छन्। त कुरा के हो, आज हामी त्यसमा पनि अलिकति किटान गरेर चर्चा गर्नेछौँ। नेतृत्व परिवर्तन चाहिँ नि किन गर्नु पर्यो? अस्ति भर्खर महाधिवेशन गर्यो, नयाँ नेतृत्व छान्यो, नयाँ नेतृत्व भनेर पनि पुनः केपी ओलीलाई नै छान्यो त्यही नेकपा एमाले। आज किन यो विषय यति धेरै रसाकसीपूर्ण बनेको छ? स्वयं केपी ओलीका भनाइ पनि सार्वजनिक भए। सचिवालयलाई उहाँले आज जवाफ पनि दिनुभयो। जवाफ दिनु अगाडि पनि उहाँले जवाफ दिइसक्नु भएको थियो कि तपाईँहरू जेसुकै गर्नुहोस्, नेतृत्व परिवर्तन चाहिँ हुँदैन भनेर उहाँले दिएको जवाफ पनि प्रष्टै छ। जुन अपेक्षित पनि थियो कि उहाँ त्यसरी मान्ने मान्छे पात्र होइन भनेर। त अब एमालेमा के हुन्छ? यो विषय अब सेलाएर गयो, कसैले प्रश्न सोध्यो, कसैले जवाफ दियो, कुरा सिद्धियो वा यो विषय झन् पेचिलो भयो? आज हामी यसमा चर्चा गर्नेछौँ। सँगै वर्ष डेढ वर्षपछि पूर्व राष्ट्रपतिलाई एमाले हामी तपाईँलाई सदस्य बनाउँछौँ भनेर निर्णय गर्यो र त्यो निर्णयलाई कार्यान्वयनको चरणमा पुग्यो। यो एक डेढ वर्षमा एमाले के महसुस गर्यो र आफ्नो निर्णय सच्यायो त, त्यो पनि आज हामी चर्चा गर्नेछौँ र राष्ट्रिय राजनीति, सरकार चलेको ढाँचाको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यसलाई स्वागत छ।
धन्यवाद।
कुरा चाहिँ सिधै पार्टीमै प्रवेश गरौँ। पार्टीमा प्रवेश गर्दा चाहिँ सचिवालयको सदस्यहरूको सन्दर्भमा जुन मिडिया रिपोर्ट आइरहेका छन्, आज संशोधित भनाइहरू आए। चारजनाले भनेका होइनन्, एकजनाले मात्रै भनेको, भन्ने मान्छे योगेश भट्टराई हो, बाँकी होइनन्। तपाईँलाई के जानकारी छ?
अनि सचिवालयमा त यसपटक बहुमत सचिवालयका सदस्यहरूले भाषा आफआफ्नो हुने भयो, प्रस्तुति आफ्नै शैलीको होला। सारमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेर अब यो पार्टी अगाडि लैजान सकिँदैन, उहाँकै नेतृत्वमा हामी काम गर्न सक्दैनौँ, हामीले गरेको काम जनताले कार्यकर्ताले मान्दैनन्, स्वीकार गर्दैनन् भन्ने कुरा चाहिँ उहाँहरूले सारमा ठुलो सङ्ख्याको प्रस्तुति चाहिँ त्यस ढङ्गको रह्यो। अब मैले हरेक मान्छेसँग सोद्धा पनि कुरा त्यही हो र त्यो सबै खालको एउटा त्यो किन त्यस्तो भयो होला भन्ने एउटा विश्लेषण पनि म तपाईँलाई के सुनाउँछु भने, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली कुनै एक बेलामा आस्थाको, विश्वासको र देशको समस्या र पार्टीलाई अगुवाई गर्ने सन्दर्भमा उहाँको आवश्यकता थियो भनेर उहाँलाई सम्मानका साथ मान्ने एउटा चरण उहाँले पार गर्नुभयो। र अलिक समय अलि अगाडि नै अब उहाँलाई मान्ने मान्छे त छन्, तर उहाँले के समाधान दिनुहुन्छ भनेर होइन, देशका निम्ति आवश्यक छ भनेर होइन, अब उहाँ पदमा हुनुहुन्छ अनि उहाँको पद र उहाँको आनी बानी र शैलीसँग आफ्नो पनि भविष्य जोडिएको छ। मैले उहाँभन्दा अलिक फरक ढङ्गले प्रस्तुत भएँ भने मेरो भविष्य सकिन्छ भनेर भविष्यको कुनै पदप्रतिको आसक्ति या अहिले भइरहेको चिजको निरन्तरता, तत्कालै पनि त मान्छेले पाइराखेको चिज पनि छ नि त, त्यसबाट पनि वञ्चित हुन्छु, यस कारणले मैले उहाँलाई मान्नुपर्छ भन्ने प्रकारको परिस्थिति बनेको थियो। र त्यो परिस्थितिको अन्त्य कहाँबाट भयो भन्दाखेरि त्यो आशा उहाँको अलिअलि रहँदै गयो।
त्यो जेनजी मुभमेन्ट हौन्जेलसम्म पनि अझै केही भइहाल्छ कि भन्ने आशमै उहाँहरू बाँच्नुभयो। अनि त्योभन्दा पछि निर्वाचन हुँदैछ, फेरि अब महाधिवेशन भयो, महाधिवेशनको बेला फेरि उहाँ नै प्रभावी हुनुभयो, फेरि उहाँसँगै आफ्नो भविष्य र आफ्नो वर्तमान पद पनि जोडियो। अनि त्यसपछि अब त्यस कारणले उहाँलाई समर्थन गरियो, गर्नुभयो उहाँहरूले, अहिले सचिवालयका मान्छेहरूले सचिवालयको चर्चा गर्नुभएको छ नि तपाईँले।
हो हो हो।
अनि त्यसपछि अब निर्वाचन भयो 82 फागुनको 21 गते, त्यहाँ पनि अलिअलि आशा अझ मान्छेलाई बाँकी रह्यो, न जतिसुकै विरोध भइराखेकै भए पनि केपी ओलीकै विश्लेषण अनुसार पो देश जान्छ कि यस्तो पनि उहाँहरूले आश गरेर बस्नुभयो। तर निर्वाचनको परिणामपछि के भयो त भन्दा नेपालको कम्युनिस्ट आन्दोलन लामो समयदेखि निरन्तर विकासमा थियो। त्यो विकासमा भएको कम्युनिस्ट आन्दोलनको विकास पनि अवरुद्ध भयो। त्यसको मुख्य बाधक व्यक्ति हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली बन्नुभयो र अब यो कम्युनिस्ट आन्दोलनको सेन्टर केपी ओली भएर कसैको भविष्य निर्धारण गर्न सक्ने अब उहाँसँग हैसियत रहेन। यो हैसियत नरहेको हुनाले मलाई लाग्छ त्यहाँ मैले कुनै व्यक्तिलाई सोधिरहनु परेन। अब भविष्य त्यहाँ जोडिएको छ भनेर मान्छे त्यो मानिराखेका थिए, आस्थाले विश्वासले मानेका थिएनन्। आस्था त उहिले हराइसकेका थियो, विश्वास टुटिसकेका थियो, अनि आँट गर्न सकिराखेका थिएनन्।
केवल आँट गर्न सकिरहेका थिएनन्।
अब आँट किन गरे होलान् भन्ने मलाई लाग्छ भने अब केपी ओलीले हाम्रो भविष्य सुरक्षित गर्न सक्नुहुन्न। उहाँ आफ्नै व्यक्तित्व पनि उहाँले चाहेर सुरक्षा नहुने ठाउँमा पुग्यो। अब आफ्नै सुरक्षा गर्न नसक्नेले अरू कसको सुरक्षा गर्ने त?
अथवा केपी ओलीसँगै आफ्नै भविष्य पनि चाहिँ नि डोलायमान खतरामा पर्ने,
यस कारणले होइन आन्दोलनको भविष्य उहाँले समाप्त पारिदिनु भयो नि त। भनेपछि अब आफ्नो पनि त त्यससँग जोडिएन नि।
मतलब यो निष्कर्ष चाहिँ प्राय जसो मानिसहरूले अस्तिको निर्वाचनपछि निकाले होला नि, होइन?
अब त्यो चाहिँ पहिले पनि उहाँहरूले बुझिरहनु भएको थियो, उहाँको व्यवहार शैली तौर तरिका त्यो ठिक छैन, नीति छोड्नुभयो उहाँले, विधि छोड्नुभयो, आफ्ना लागि जे पनि मनपरी ढङ्गले चल्नुभयो भन्ने किसिमको निष्कर्ष मैले भने नि तपाईँलाई त्यो 1.5-2 वर्ष अगाडिदेखिकै हो थियो।
थियो, तर त्यसमा त्रास र आश थियो,
अब त्रास थियो, अब त्यो त्रासको पनि समयको अन्त्य भयो। अब त्यस कारणले मलाई लाग्छ कि जो जसले त्यहाँ बोल्नुभयो भन्ने कुरा छ उहाँहरूले बोल्नुभयो होला भन्ने मेरो विश्वास छ, साँच्चै बोल्नुभयो होला, किनकि अब त त्यो आश रहेन नि त।
मतलब साँच्चैकै बोल्नुभयो। अहिले चाहिँ फेरि केपी ओलीको, अब तपाईँ त एकदम सदाबहार विरोधी भइहाल्नुभयो, त्यहाँ सदाबहार समर्थकहरू पनि हुनुहुन्छ नि त। सदाबहार समर्थक मध्ये एकजना, अब उहाँको नाउँ लिउँ, सूर्य थापाजीले, म हेरिराखेको छु हिजोदेखि आजसम्म निरन्तर 2-2 घन्टामा उहाँ लेखेको लेखै हुनुहुन्छ र अरूले होइन, योगेश भट्टराईले मात्र हो राजीनामा मागेको, बाँकीले होइन भनेर। तर स्वयं ईश्वर पोखरेलले पनि हिजो चाहिँ नि लामै स्ट्याटस, अब यसरी चल्दैन, अब चाहिँ हामी मुभ हुनुपर्छ भनेर लेख्नु भएको छ। कुरा पत्याउने चाहिँ कसको भनेर म चाहिँ अलमलमा परेको क्या।
तपाईँले फेरि नामै लिएर मान्छेको भन्नुभयो र मलाई फेरि हिजैदेखि विरोधी भन्नुभयो। म अलिकति थोरै सच्याउँछु तपाईँको प्रश्नलाई। म चाहिँ कुनै पनि व्यक्तिको विरोधी या समर्थक कहिले पनि रहिनँ। म चाहिँ पार्टी हित केमा हुन्छ भन्ने मेरा वर्मले भन्छन् नि, मेरो विवेकले भनौँ अथवा मेरो चेतनाले र मेरो योग्यता क्षमताले भ्याएसम्म जे कुरा सही हो भन्ने लाग्छ सही कुराको पक्षमा उभिँदै आएको छु म।
त्यो सही चाहिँ के भन्दाखेरि तपाईँको मूल्याङ्कनको सही चाहिँ नि अब केपी ओली हाम्रो अध्यक्ष मार्फत चाहिँ नि चल्दैन भन्ने कुरामा चाहिँ तपाईँ
म कुन बेलामा म पुगेँ भन्दाखेरि म चाहिँ हामीले यो नेतृत्व निर्माणका सन्दर्भमा विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनको हामीले अनुभवबाट सार के निकाल्यौँ भने पुरानो नेतृत्वमा भइराखेको चाहिँ बहिर्गमन सहज ढङ्गले गर्ने, नयाँलाई सहज ढङ्गले आगमनको व्यवस्था एउटा गरौँ प्रबन्ध विधिबाट भनेर हामीले विधानको व्यवस्था नै 70 वर्षको उमेर हद 2 कार्यकाल गरेपछि विदाई हुने भन्ने जो प्रबन्ध गरेका थियौँ नि, त्यो कुरा चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पदका निम्ति आफ्नो स्वार्थका निम्ति उहाँले जुन उल्लङ्घन गर्न खोज्नुभयो गोदावरीभन्दा अगाडि नै सुरुवात गर्नुभयो।
गोदावरी मार्फत
दशौँ राष्ट्रिय महाधिवेशन ताकै उहाँहरूको व्याख्या अनुसार त दशौँ राष्ट्रिय महाधिवेशनमै 2 कार्यकाललाई हामीले हटाइसकेका थियौँ भन्ने उहाँहरूले तर्क गरिरहनु भएको छ नि।
जुन कुरा त्यो बहस नभइकन, छलफल नभइकन त्यसको जुन महत्त्व हो त्यो महत्त्वलाई घटाएर उहाँहरूले जे प्रचार गर्दै हुनुहुन्छ यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेकपा एमालेको भविष्यलाई बडो अप्ठ्यारोमा पार्छ भनेको थिएँ मैले। चाहिँ उहाँले हिजो त्यही मान्यता स्थापित गर्नका निम्ति पार्टीभित्र आन्तरिक लोकतन्त्र बलियो बनाउनुपर्छ भन्ने मान्यताको नेता त पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। अनि उहाँले उल्लङ्घन गर्न थालेपछि चाहिँ मैले उल्लङ्घन गर्न पाइँदैन भने हो, त्यसलाई पार्टी अध्यक्षको विरोधीका रूपमा मलाई चित्रित गर्न कोसिस गरियो। तर मैले जुन बेलामा त्यो कुरा भनेको थिएँ त्यो कुरा चाहिँ उहाँले मानेको भए अहिलेको यो दुर्दशापूर्ण स्थिति हाम्रो पार्टीको अध्यक्षले भोग्नु पर्दैन थियो, नेकपा एमाले भोग्नु पर्दैन थियो र नेपालको कम्युनिस्ट आन्दोलन र यो त्याग र बलिदानबाट मात्रै राजनीतिमा मान्छेले प्राप्त गर्नुपर्ने कुनै जिम्मेवारी प्राप्त गर्छ भन्ने चिजै समाप्त हुँदैछ नि।
अब प्रधानमन्त्री हुँदाखेरि चाहिँ जस्तै प्रधानमन्त्री हुँदाखेरि चाहिँ पछिल्लो कार्यकालमा हेलिकप्टरबाट भाग्नु पर्यो, अहिले पार्टी अध्यक्षबाट पनि लगभग त्यही ढङ्गबाट भाग्नुपर्ने स्थिति आउँदैछ उहाँलाई, अथवा त्यो बनाउँदै हुनुहुन्छ तपाईँहरू?
हो, त्यो चिज पनि अन्त्य हुँदैन थियो। होइन, उहाँलाई हाम्रो चाहना भनेको त उहाँले पार्टीका निम्ति र देशका निम्ति पनि गर्नुभएको योगदानको पक्ष पनि छ नि। त्यसलाई हामीले अब उहाँले सक्नुहुन्न पो भनेका छौँ त, हिजो नैदेखि गल्ती गर्नुभयो त भनेको छैन नि त। कुनै पनि चिजको एउटा अवधि हुन्छ, त्यो उहाँको अवधि सकियो। अब उहाँले गरेको योगदानको चाहिँ सम्मान गरौँ र अब चाहिँ उहाँको नेतृत्वमा चाहिँ यो आन्दोलन अगाडि बढ्न सक्दैन भन्यौँ हामीले।
उहाँ यदि डेट एक्सपायर औषधि हो भने त्यो औषधि चाहिँ के डस्टबिनमा फाल्ने कि माटोमुनि पुरिदिने कि अथवा चाहिँ नि हानि गर्दैन भनेर अलि समय राख्ने कि विधि के त विधि?
होइन, उहाँलाई औषधि मान्ने हो र कम्युनिस्ट आन्दोलन बिमारीका रूपमा चित्रित गर्ने हो भने त्यो औषधिले काम दिँदैन। अब काम नदिने औषधि त सेवन गरेर त नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन नि। नेपालको कम्युनिस्ट आन्दोलनलाई यस्तो किसिमको दुर्घटनामा उहाँले पुर्याइदिनु भयो कि बाटामै हिँडिराखेको थियो, त्यो 6 लेनको बाटो थियो, ड्राइभर उहाँ हुनुहुन्थ्यो। कम्युनिस्ट आन्दोलनको स्टेरिङ चाहिँ उहाँले नै के गरिदिनु भयो भने घुमाएर भिरमा हालिदिनु भयो। अब भिरमा हालेपछि त अब यो उपचारमा हामी जानुपर्नेछ। उपचार एउटै विधिबाट हुनेवाला छैन अहिले। कसैको टाउको फुटेको छ, कसैको खुट्टा भाँचिएको छ, कसैलाई अलिकति मात्रै पनि औँला मात्रै भाँचिए पनि चोटै लागेको छ। अनि विभिन्न ढङ्गले मान्छे अङ्गभङ्ग जस्तो अवस्थामा पुगेको छ। कम्युनिस्ट आन्दोलनलाई यो देशैभरि त्यसरी तुलना गर्ने हो भने, यात्रुलाई तुलना गर्ने हो र हाम्रो देशभरिको स्थितिलाई तुलना गर्ने हो भने हाम्रा जिल्लाको तलको स्थिति के छ भने कसैलाई कस्तो छ भने अलिकति औँला मात्रै भाँचिएको छ,
भनेको धेरै जसोको अङ्गभङ्ग भएको छ, कतिको चाहिँ नि त
अङ्ग कतिको त के भएको छ भन्दा कञ्चनपुरदेखि लिएर झापासम्मको त अब स्पाइनल कर्ड भने चाहिँ मुख्य चिज हो नि त, स्पाइनल कर्डै गएको छ अब।
त्यो त गइगयो नि, त्यो त सुत्या सुत्यो नि।
अनि अब त्यसलाई उपचार चाहिँ अब कसले गर्छ त भन्दाखेरि जसले त्यो दुर्घटना गरायो अनि उनैलाई उपचार गर्नु भनेपछि त त्यो कहाँबाट उपचार हुन्छ?
मैले दुई तिनवटा कुरा हेरेको यो उपचारको सन्दर्भमा भनेको उहाँ चाहिँ अलिकति सुधारको बाटोमा हुनुहुन्छ कि जस्तो मलाई चाहिँ यो दुई साता यतादेखि लागेको। उहाँ बिरामी हुनुभयो, सरकारले समात्यो, थुन्यो, छोड्यो, त्यसपछि उहाँ बेड रेस्टमा हुनुहुन्थ्यो। अलि अगाडि उहाँका आलिसान कुर्सीहरू थिए क्या, मैले हेरेको त्यो बैठकमा चाहिँ नि त्यो ठुलो सिंहासन जस्तो कुर्सीमा चाहिँ अरू साथीहरूलाई, उहाँ चाहिँ एउटा ख्यात्रक्क परेको प्लास्टिकको कुर्सीमा यतापट्टि ख्यान्द्रङ्ग बसेको। के पनि सुध्रिएको अथवा मैले गल्ती गरेछु है, म सुध्रेँ है भनेको त्यो एउटा ज्वलन्त उदाहरण हो भनेर तपाईँहरूले किन नमान्नु भएको?
त्यो मानकका रूपमा त्यसलाई साँच्चै रियलाइजेसन गरेर गरेको कुरा हो भने त त्यो पनि राम्रै उदाहरण हो। तर यो राजनीति भनेको के होइन भन्दाखेरि यो कुनै नाटकीय ढङ्गले त्यो नाटकको भूमिकामा पात्रहरू हुन्छन् नि। अब मान्छे त साँच्चै बुढो हुँदैन, तर बुढोको भूमिकामा हुन्छ कोही। त्यो कलाकार बुढो त होइन नि त, 25 वर्षको ठिटो बुढोको भूमिका खेल्छ नि कहिलेकाहीँ।
कलाकार हो,
अब कोही मान्छे चाहिँ अब त्यहाँ चोर त होइन, चोरको भूमिकामा हुन्छ होइन, कोही प्रहरीको भूमिकामा हुन्छ। त्यो चाहिँ चलचित्रमा हुन्छ अथवा नाटकको पर्दामा हुन्छ।
नाटकमा
राजनीतिमा चाहिँ त्यस प्रकारको के अरे नाटकीय कलाकर्मको चाहिँ खास केही पनि अर्थ हुँदैन।
यो कुर्सी साटा फेर भने नाटकै हो,
त्यो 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 एउटा संयोग जस्तो मात्रै हो।
मतलब सरासर झुट नाटक भयो यो।
त्यो त अहिले उहाँले हिजो बाहिर पनि आयो, साँच्चै भित्र उहाँले भन्नुभएको कुरा, तपाईँहरूले सम्झाएर म सम्झिन्न, मलाई सम्झाउनु पर्दैन, म सर्वज्ञानी नै छु, तिमीहरूभन्दा म धेरै जान्ने छु, तिमीहरूले भनेको यो जो जिम्मेवारीबाट छोड्नुपर्छ भनेको कुरा म छोड्दिनँ, यसमा भ्रम नपाल्नु, सकेको गर्नु, पार्टीमा बस्न मन छ भने बस्नु, मन नभएकाले नबस्नु भन्ने अभिव्यक्ति उहाँले दिनुभयो भन्ने कुरा आयो नि त।
हो,
त्यो त काहीँ मिल्यो त उहाँ यो सबै कुरामा काहीँ रियलाइजेसन भयो भन्ने कुरामा?
त्यो रियलाइजेसनको अर्को एउटा पनि मैले उदाहरण हेरेको, जस्तै पार्टीले 1.5-2 वर्ष अगाडि हो क्या हो, बल्खुमा पार्टी कार्यालय नबनाउने, मिनबहादुर गुरुङले दिएको दानमा दिएको जमिनमा बनाउने भन्यो। त्यति बेला शिलान्यास पनि भयो क्या अरे, एउटा मिति पनि निर्धारण भएको थियो कि पार्टी कार्यालय हस्तान्तरण गर्ने भनेर। अहिले के गर्यो, सच्यायो, बल्खुमै बनाउने, त्यो दानमा दिएको जग्गा दातालाई नै तपाईँलाई नै भयो भनेर फिर्ता गर्ने। यो पनि त सत्यको एउटा उदाहरण हो।
त्यो कुनै विश्लेषणसहित सत्यको बाहिर काहीँ तपाईँहरूले के सुन्न पाउनुभयो? त्यतिखेर पनि कमिटीमा, कमिटी भन्नाले हाम्रा विभिन्न तहका कमिटी छन् नि, सचिवालय त्यो बेलाको कस्तो बनेको थियो भने अध्यक्षले के चाहनु भएको छ त्यो चाहनु भएको कुरामा आफ्ना दुई चारवटा शब्द र तर्कहरू दिएर त्यसैलाई पुष्टि गर्ने सचिवालय थियो त्यो बेलाको सचिवालय। पछि पछि बिस्तारै बिस्तारै त अब त्यहाँ अलिकति फरक ढङ्गले बोल्नेहरूको पनि एउटा सङ्ख्या बन्यो, पछि पछि त्यस्तो रह्यो होइन।
त्यहाँ र कमा बाई मात्र थप्नेहरू भए।
एउटा चरण त्यो जुन बेलामा त्यो निर्णय गराउँदै हुनुहुन्थ्यो त्यस्तो थियो। अनि त्यसमा अलिकति छलफल भएको भए कुनै पनि मान्छेबाट सहयोग लिन त पाइन्छ नि त। सहयोग हामीलाई कुनै आरोप नलाग्ने, सहयोग दिनेलाई पनि कुनै आक्षेप नलाग्ने ढङ्गले पनि त लिन सकिन्थ्यो, दिन सकिन्थ्यो होला नि। त्यस्ता पनि उपायहरू हुन्थ्यो होला। कहाँ कहाँ बसेर गर्नुभयो? अनि न त्यो जमिन आयो, न कार्यालय आयो, न दिनेले दिन पायो, न लिनेले लिन पायो। र त्यसका कारणले जनमत कति फरक पर्यो। कसैले यो विषयको अध्ययन मात्रै गर्यो भने पनि त्यसको जिम्मेवारी कसले लिने त भन्दा पार्टी अध्यक्षले लिनुपर्छ नि त। किन त्यसमाथि होइन यो त अलि मिलेन भनेर भन्ने स्थायी कमिटीको सदस्यमाथि कारबाही, एउटा केन्द्रीय कमिटीको सदस्यले त्यो सार्वजनिक के अरे त्यो सामाजिक सञ्जालमा लेखेको कारणले निलम्बन हुनु पर्यो।
निलम्बन
अनि अहिले चाहिँ अस्ति हामीले के सुन्यौँ त भन्दाखेरि होइन बल्खुमै बनाउने कुरा भयो, कहाँ भयो त, कुन ठाउँमा भयो, कुन समीक्षाका साथ भयो? यही त भयो त उहाँहरूको मनपरी भन्छ कि यसलाई चाहिँ पार्टी मनपरी ढङ्गले चलाउने अभ्यासमा उहाँले लैजानुभयो र अहिले पनि त्यो मनपरीको निरन्तरतामै हुनुहुन्छ। अब अघि तपाईँले सुरुमै भन्दै हुन्थ्यो विद्या भण्डारीको सदस्यताको कुरा,
हो। अर्को उदाहरणको रूपमा मैले त्यो राख्नु खोजेको हो।
तपाईँले त्यो दुइटै राख्नु भन्दै हुनुहुन्थ्यो सुरुमा।
यो म त यो क्रमशः राख्दैछु के, एउटा उदाहरण त्यो, दोस्रो यो, तेस्रो हिजो चाहिँ विद्या भण्डारी होइन राष्ट्रपति भइसकेका मान्छेलाई ल्याएर पार्टीमा दिँदाखेरि त सबैको कान ठाडो हुन्छ। देख्यौ हिजो पार्टीमा राष्ट्रपति हुँदाखेरि पनि उहाँ राजनीतिक रूपमा सक्रिय हुनुहुँदो रहेछ भनिन्छ। त्यसकारण यस्तो काम नगरौँ, उहाँलाई राजनीति एउटा निरपेक्ष नै राखौँ, माथि नै राखौँ भन्ने तर्क थियो हिजो केपी ओली पक्षधरहरूको। आज उहाँहरूले ठिकै छ, यत्रो जनमतले माग्छ भने भइगयो नि त भनेर सदस्यता दिने निर्णय गर्नुभयो।
त्यसमा यस्तो होइन, त्यो यसलाई रियलाइजेसनको ढङ्गबाट आएको भए चाहिँ यसलाई रियलाइजेसनको उदाहरणका रूपमा पनि प्रस्तुत गर्न सकिन्थ्यो।
रियलाइजेसनको यो पनि त एउटा उदाहरण हो नि त।
तर यहाँ पनि के भएको छ त भन्नुहुन्छ भने उहाँले नै पहिले कुनै एक बेलामा आफ्नो स्वतन्त्र विवेकले भन्दाखेरि राष्ट्रपति भइसकेको मान्छे भनेको राजनीतिक पदकै मान्छे हुन्छ, त्यो भनेको चाहिँ राजनीतिमा आउन कि नआउने उसको स्वयं इच्छामा भर पर्छ। तर कानुन त राजनैतिक मान्यताका हिसाबले आउन मिल्दैन भन्न मिल्दैन। अरूले आएर ती मान्छे सक्रिय राजनीतिमा आउन पनि सक्छन्, त्यतिखेर राष्ट्रपति भएको मान्छे पछि प्रधानमन्त्री हुन पनि सक्छ, कुनै पार्टीमा जो जुन पार्टीमा लाग्छ त्यो पार्टीको अध्यक्ष बन्न पनि सक्छ। यो विश्लेषण पनि हाम्रै पार्टीको अध्यक्ष केपी शर्मा ओलीको सार्वजनिक सञ्चार माध्यममै छ नि त, अहिले पनि पल्टाएर हेर्न मिल्छ। अब पछि उहाँलाई सायद लाग्यो कि अब त्यसले आफूलाई क्षति हुन्छ, अनि त्यसपछि उहाँले के व्याख्या गराउनु भयो त भन्दा केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा सबै ठाउँमा छलफल भयो।
अनि राष्ट्रपति भएको मान्छे त कुनै पनि हालतमा त्यो त आउन हुँदैन, गणतन्त्र माथि खतरा हुन्छ। उहाँले नवीकरण गरिसकेको सदस्यता नवीकरण भएको छैन भन्ने उहाँले पुष्टि गराउन खोज्नुभयो। विधानको व्यवस्था एउटा छ, त्यसको अपव्याख्या गरियो। त अहिले पनि त एकपल्ट उहाँले नवीकरण गर्नुभएको सदस्यता अस्तिको निर्णय भनेको त्यो अब स्वीकार गर्यो। त्यतिखेर उहाँहरूले अस्वीकार गर्नुभयो अनेक कुतर्कका साथ। त्यो अहिले पनि हेऱ्यो भनेपछि र एमालेको विधान हेऱ्यो भने, देशको संविधान र कानुन हेऱ्यो भने उहाँहरूले गर्नुभएको तर्क कहीँ पनि पुष्टि हुँदैन, त्यो कुतर्कमै गएर टुङ्गिन्छ। अहिले अवस्था अब मलाई लाग्यो, अब मलाई दिउँ
अब यो लाग्नुको कारण चाहिँ के? यो चाहिँ होइन, यो चाहिँ रियलाइजेसन, ए मैले गल्ती गरेको छु अथवा उहाँलाई ल्याउँदाखेरि पार्टीका पङ्क्ति खुसी हुन्छन् भने ठिकै छ नि त, म किन बाधक बनौँ भन्ने हो कि चाहिँ नि थेग्नै सक्नु भएन उहाँले दबाब र चाहिँ।
भनेपछि अब फेरि पनि एमालेको एउटा कल्चर के छ भने अभ्यासमा परम्परा नै हाम्रो छ कि कुनै पनि चिज निर्णय गर्दाखेरि व्यक्तिलाई हेरेर होइन, व्यक्तिको आकाङ्क्षालाई हेरेर होइन, पार्टी आन्दोलनको हितलाई हेरेर गरिन्छ र त्यो हित या अहित केसँग सम्बन्धित छ भनेर बहस हुन्छ। उहाँले यसरी बहस गर्ने परम्पराकै अन्त्य गरिदिनु भयो। सबभन्दा पहिलो ठुलो अहिले हामीलाई क्षति भइरहेको चिज भनेको चाहिँ आदेश फरमानमा पार्टी चलाउने, सामूहिकतामा पनि नचलाउने, लक्ष्य उद्देश्य पनि जहाँसुकै जाओस् लहडमा पार्टी चलाउने खालको अभ्यासमा उहाँ लिएर जानुभयो। त्यस कारणले त अनि मैले यो चाहिँ न यो कम्युनिस्ट परम्परा, न कम्युनिस्ट विधि, न कम्युनिस्ट चरित्र, न चाहिँ त्यसको लक्ष्य र उद्देश्य, न कुनै मूल्य, न कुनै मान्यता, सबै चिजलाई कुनै पनि मतलब नगरिकन एउटा व्यक्तिले जे भन्यो त्यसैको पछि कुद्ने, यसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन दिशाविहीन हुन्छ है। यो त लक्ष्यविहीन भयो, उद्देश्यविहीन भयो। लक्ष्य उद्देश्यविहीन दिशाविहीन भयो भने त जनताले समर्थन गर्दैनन्। जुन जनमतले हिजो हामीलाई समर्थन गर्यो त्यसको त एउटा लक्ष्य छ नि त, उद्देश्य छ नि। त्यो लक्ष्य उद्देश्य प्राप्ति भयो भने मेरो पनि जीवन त्यहाँ जोडिएको छ भनेर पो समर्थन गर्यो त।
भनेपछि यो चाहिँ के दबाबले हो कि रियलाइजेसनले हो त विद्या भण्डारीको सदस्य?
त रियलाइजेसन हुँदाखेरि चाहिँ हिजो यस यस परिस्थितिमा हामीले जे सोच्यौँ, जे विश्लेषण गऱ्यौँ, त्यहाँ त्रुटि भयो, कमी भयो, गल्ती भयो, त्यस बेलामै गरेको भए यो क्षति हुने थिएन, अब चाहिँ हामीले गल्ती महसुस गरेर फेरि यो गऱ्यौँ भन्नु पर्थ्यो। त्यो त केही पनि भनिएन होइन। अस्ति सचिवालयको बैठकको दृश्य र चित्र हेर्नुभयो भने त अब उहाँले चाहिँ अब उहाँको सदस्यताको कुरा थियो, रोकिएको थियो, अब उहाँलाई दिनुपर्ने भयो भनेर भनेपछि अरूले अब उहिले अगाडि नै दिनुपर्छ भन्ने मान्यता मैले भने त यो सचिवालयका मान्छेहरू केही मान्छेहरू बदलिएका छन्, नभए त पुरानै सचिवालयका मान्छेहरू पनि छन्, अथवा त्यहाँ जो छन् नेकपा एमालेमा जो नेता छन्, हिजो उहाँको त्यो शक्तिसँग डराएर मात्रै त्यो उहाँले भनेको कुरालाई उहाँहरूले पछ्याइरहनु भएको मान्छे हुने त्यो गल्ती भयो भन्ने त हिजै उहाँहरूलाई थियो। अब केपीले नै हुन्छ भन्नु भने हुन्छ भन्नुभयो, त्यहाँ अरू बहस त भएन होला सायद, अब कसैका केही फरक मत पनि होलान् होइन, त्यो आफ्नो ठाउँमा भयो। भनेपछि त्यो हिजो उहाँलाई नदिने बाधक पनि त उहाँ नै हुँदो रहेछ। त्यो पार्टी हितभन्दा अहित हुने निर्णय रहेछ भन्ने त पुष्टि भयो नि त। पुष्टि भएको कुरा उहाँ मान्नुहुन्न, फेरि समस्या यहाँ छ होइन। तर कुनै चिज प्रमाणित भइसकेको छ भने जब तपाईँ त्यसलाई मान्नुहुन्न भने त्यसपछि तपाईँको सान्दर्भिकता सकिन्छ कि।
ए भनेको यो दिने भन्ने कुरा पनि उहाँकै भयो, नदिने भन्ने कुरा पनि उहाँकै मनमर्जीमा भयो।
उहाँकै इसारामा हिजो नदिने भन्ने खालको ठाउँमा पुग्नुभयो हाम्रा पार्टीका नेताहरू।
अहिले चाहिँ नि दिने भन्ने ठाउँमा पनि
दिने भनेपछि अब पहिले नै दिनु ठिक हुन्छ भन्ने त यसै पनि थिए।
यो दिने भने चाहिँ सदस्यता रिन्यू गर्न दिने भने चाहिँ विद्या भण्डारीको सदस्यतालाई रिन्यू गर्न पास गराइयो अथवा प्रोसेसमा अगाडि बढाइयो भनेदेखि ड्यामेज कन्ट्रोल हुन्छ, मेरो अध्यक्षको कुर्सी सुरक्षित रहन्छ भन्ने कुरा यसमा जोडिएको कति छ?
अब यसमा म के भन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली को अहिलेको व्यवहारसँगै जोडेर एकचोटिमा हाम्रो पार्टी के अरे नेपाली कम्युनिस्ट पार्टीको संयोजक हुनुहुन्छ अहिले पुष्पकमल दाहाल प्रचण्ड, एकपल्ट तपाईँसँगै यहाँ छलफल भएको थियो। उहाँको त्यो म्याजिक नम्बरवाला थियो नि होइन, अर्थात् नेपाली राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड चाहिँ एउटा दाउपेचवाला खेलाडीका रूपमा खेल खेल्ने हार्दै जाने खालको उहाँको एउटा संयोग पर्न गएको छ नि।
हो हो हो।
अनि जसरीकन उहाँको त्यो म्याजिक नम्बर पनि राजनीतिमा शक्ति हुँदाखेरि मात्रै खेल चल्छ कि दाउपेच चल्छ, दाउपेचको अर्थ हुन्छ।
अब उहाँको शक्तिहीन भइसकेको मान्छेबाट कुनै दाउपेचको अर्थ हुँदैन। त म हाम्रा यी दुईटै कम्युनिस्ट नेताहरूलाई सँगै जोडेर म के भन्छु भने अब उहाँहरूले दाउपेच छोड्नुभयो हुन्छ, अब उहाँहरूको दाउपेच चल्दैन, दाउपेचबाट कुनै उपलब्धि हुँदैन, कम्युनिस्ट आन्दोलनलाई हानि मात्रै हुन्छ। उहाँहरूले एउटा सोझो हिसाबले धेरै बुद्धि नलगाइकन गर्न सकिने रियलाइजेसन भनेको के हो भने हामीले जति सक्यौँ योगदान गऱ्यौँ, अब हामी बिदा हुन्छौँ, अरू साथीहरू अगाडि बढ्नुहुन्छ र हामी कुनै किसिमको पनि खेलखण्डमा हामी लाग्दैनौँ। देखेको सत्य जे हो त्यो हामी बताउँछौँ र हाम्रो जम्मै अहिले बाँकी रहेको हाम्रो ऊर्जा र चेतना न्यायका निम्ति हामी खर्च गर्छौँ।
यहाँनिर तपाईँले प्रचण्डजीलाई जोडेको चाहिँ यो पार्टी एकताको भन्ने कुरा गरेर फेरि आफ्नो सान्दर्भिकता पुष्टि गर्ने कोसिस पनि नगर्नुहोस् भनेर यो अर्थ एकैचोटि दिनुभयो। यो मैले प्रश्न नसोधिकन उत्तर दिनुभयो यो।
उहाँहरू दुवैजनालाई, उहाँहरूले दुवैजनाको असाधारण भूमिका छ, योगदान पनि छ, म त्यो मान्छु, म उहाँहरूलाई सम्मान गर्छु भनेर लामो व्याख्या नगरिकनै म त्यो सम्मान गर्छु।
त्यही त
म उहाँहरू जस्तो त्याग योगदान भएको मान्छेलाई मत नमिले पनि मत मिलुन्जेलसम्म समर्थन पनि गरियो, मत नमिल्दा पनि फेरि म सम्मान गर्छु, अपमान म गर्दिनँ, अपमान म गर्दिनँ।
अपमान
तर अब उहाँहरूको समय सकियो, त्यो सकिएको कुरा चाहिँ फेरि जुन नेतृत्वले रियलाइजेसन गर्दैन, त्यसपछि चाहिँ उहाँहरूले गरेको सकारात्मक योगदान पनि साँच्चै कसैले योगदानमा नगन्ने ठाउँमा पुग्छ कि हो, खोटा सिक्का हुन्छ।
खोटा सिक्का हुन्छ। यहाँनिर एउटा कुरा छ, जस्तै केपी ओलीकै हकमा कुरा गर्दाखेरि उहाँले एउटा प्रश्न गरेको देखेँ मैले। त ठिक छ, के के हो तपाईँहरू गर्ने गर्नुहोस्, तर हटाउने हो भनेदेखि चाहिँ कुन विधिबाट, कसरी, के भनेर हटाउनुहुन्छ, विधि के हो त?
अब त्यही प्रश्नले के देखाउँछ त भन्नुहुन्छ भने उहाँ लिडरसिपको क्वालिटीबाट त उहाँले आफैलाई अलग गर्नुभयो नि त। उहाँको अरू कुरा सफलता असफलता जेसुकै होला, तर अहिले त अब पार्टीको अध्यक्ष नै हुनुहुन्छ नि त।
हो,
अध्यक्ष भएपछि अध्यक्षको दायित्व के हुन्छ भने समाधान दिने पनि दायित्व उहाँको हुन्छ। अरूले प्रश्न गर्ने, उहाँले प्रतिप्रश्न गर्ने र उहाँको विगतको योगदान र उहाँको जुन योग्यता छ उहाँलाई त हामीले सम्मान पनि त गरेका छौँ नि त। उहाँलाई जब सम्मान गरेका छौँ भने उहाँको दायित्व के बाँकी रहन्छ भने उहाँ आफ्नै नेतृत्वमा उहाँले समाधान दिनुपर्छ। समाधान दिने कुनै किसिमको ठाउँमा उहाँ अहिले उहाँ मन्जुर गर्नुहुन्न भने उहाँलाई अब अध्यक्षको कुर्सीमा त एक मिनट बसेपछि पनि नोक्सान, एक दिन बसे पनि नोक्सान, महिना दिन बसे पनि, 2 महिना बसे पनि, जति बसे पनि क्षतिभन्दा बाहेक अरू के पनि त नहुने भयो नि त।
तर उहाँको अप्ठ्यारो चाहिँ अलि अस्ति मात्रै त हो महाधिवेशन गरेको, निर्वाचित अध्यक्षलाई अहिले छोड भरे छोड, यो पनि त ठिक भएन। उहाँको तर्क पनि त सोझो छ फेरि।
नै उहाँको तर्क ठिक छ, त्यो तर्क केमा आधारित छ भन्दा प्राविधिक तर्क हो त्यो। उहाँ राजनीतिक व्यक्ति हो, राजनीतिक व्यक्तिले राजनीतिक ढङ्गले सोच्न छोडेपछि केपी ओलीलाई हामीले सम्मान गरेको मानेको केमा हो भने अरू हर मान्छेभन्दा फरक उहाँको एउटा राजनीतिक चिन्तन भएको मान्छे हो। राजनीतिक विचारधारालाई उहाँले मान्नुहुन्छ, राजनीतिक विषयवस्तुलाई ठिक ढङ्गले उहाँले चाहिँ अरूलाई बुझ्ने गरी र समाधान दिने गरी विश्लेषण गर्नुहुन्छ। यो बुझाइका आधारमा उहाँ अध्यक्ष बन्नुभयो हो नि त। अब अहिले उहाँ कुन ठाउँमा पुग्नुभयो त भन्दा अरू जो कोही मान्छेले देखेको समाधान पनि उहाँ त्यो देख्नुहुन्न भनेपछि त उहाँको त सान्दर्भिकता सक्यो नि त।
यहाँ समाधानका होइन, यहाँ समाधानका तीनवटा उपाय एउटा देखिन्छन्। एउटा चाहिँ नि अब यति धेरै प्रश्न उब्जियो भनिसकेपछि म निर्वाचित अध्यक्ष हो, यद्यपि म चाहिँ नि अर्को कोही योग्य साथीलाई अथवा पदीय हिसाबले, साङ्गठनिक हिसाबले, विधानको हिसाबले म कार्यवाहक दिन्छु भनेर विश्राम लिने एउटा बाटो रह्यो। दोस्रो चाहिँ नि तुरुन्तै विधानले के व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार विशेष महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने दोस्रो रह्यो। अर्को चाहिँ नि साथीभाइहरूलाई व्यवस्थापन गरेर महाधिवेशन गरेर विश्राम लिने। तपाईँले खोजेको चाहिँ नि उपाय कुन चाहिँ हो?
अब म यो कहाँ जोड्छु तपाईँलाई अलिकति भने महाभारतसँग यो अलिक प्रसङ्ग म जोड्न मलाई अलिक उचित होला जस्तो लागेको छ। महाभारत एउटा ठुलो महान एउटा शास्त्र हो होइन। अनि यी प्राविधिक कुरामा जानुभन्दा म त्यससँग जोड्न किन मलाई मन लागेको भने एउटा उच्च स्तरको सोच भएको नेतृत्वले के गर्छ भन्ने सन्दर्भमा महाभारतको युद्ध समाप्त भयो, त्यसपछि यदुवंशीहरूको विनाश पनि भयो। विनाश भइसकेपछि अब शासन सत्तामा जानुपर्ने भनेको त युधिष्ठिर थिए। युधिष्ठिरलाई कसैले पनि त्यो पद त्याग्नुपर्छ भनेको थिएन, जनताको समर्थन थियो र एउटा सत्यवादी राजाका रूपमा उहाँ हुनुहुन्थ्यो। त कृष्णले अगाडि नै के भनेको छन् भने हरेक चिजको समय हुन्छ, हामीले आफ्नो समयमा जे जे भूमिका खेल्यौँ, काम गऱ्यौँ, हाम्रो समय सकियो है, मेरो पनि सकियो, अब तिम्रो पनि सकियो। अब यो कुरालाई महसुस गरेर अब चाहिँ राज्य व्यवस्था चाहिँ अर्को ढङ्गले गर्नु भन्ने प्रकारको कुरा गरेको हुनाले युधिष्ठिरले हिजो महाभारत के के कारणले गर्दाखेरि त्यो विनाश बिहोर्नु पर्यो भन्ने विश्लेषण गरेर उहाँले नयाँ युवा पुस्तालाई परीक्षितलाई चाहिँ राजा बनाउने जुन त्यो बेलाको चित्र र त्यहाँ तर्कहरू जे छन् नि, अब हाम्रो अध्यक्ष त हामीभन्दा बढी यस्ता किसिमका शास्त्र सिद्धान्तहरू त खुब पढेको मान्छे हुनुहुन्छ होइन। म उहाँलाई यो हामी मलाई कसरी हटाउँछौ, मेरो बढी बहुमत छ, मेरो के छ के छ के छ के छ भन्न उहाँले थाल्नुभयो भनेपछि म बडो विनम्रतापूर्वक र बडो दुःखका साथ के भन्छु भने उहाँको एउटा अलिकति जे बाँकी छ नि, इज्जत छ, प्रतिष्ठा छ, योगदान छ, यता नलैजानुहोस् न, उहाँले यो कुरा महसुस गर्नुपर्छ।
मतलब त्यता लग्यो भने के मुठभेडमा जान्छ?
होइन, त्यो नोक्सान सिवाय केही पनि हुँदैन।
तर उहाँले त छोडिदिन त प्रष्टै भनिसक्नु।
त्यही भने मैले, त्यस कारणले म विनम्रताका साथ तपाईँलाई के भने भने एकपल्ट महाभारत सकिसकेपछिको युधिष्ठिरले जसरीकन सत्ता उहाँले हस्तान्तरण गर्नुभयो त्यो पनि एकदम नयाँ पुस्तालाई परीक्षितलाई जसरी अगाडि ल्याउनु भयो, अनि त्यो कुरा चाहिँ उहाँले महसुस गर्नु पर्यो। अब न्यायिक मन मात्रै उहाँको बाँकी रहोस् क्या, अब जाल झेल षड्यन्त्र
केपी ओलीलाई यो पनि लागिरहेको होला नि कि म चाहिँ नि हिजो म टेस्ट गर्न खोजेको हुँ, मेरो जित हुन्छ कि अरूको हुन्छ भनेको अरूको भयो म हारेँ, तर यत्रो पार्टीको म अध्यक्ष छु, निर्वाचित अध्यक्ष, म एकचोटि पार्टीलाई पुनः त्यही ठाउँमा पुर्याउँछु, यो त मेरो इज्जतसँग जोडियो, पार्टीको प्रतिष्ठासँग जोडियो, एकचोटि मौका देऊ भन्ने पनि त होला नि उहाँलाई, अथवा मेरो यो कार्यकाल पुरा गर्छु भन्ने।
उहाँको मनमा त त्यस्तो लाग्न त सक्छ। त्यो लाग्दाखेरि के हो भन्दाखेरि जो सक्कली केपी ओली भनेर हामीले हिजो समर्थन गऱ्यौँ, जुन विश्लेषण क्षमता भएको र राजनीतिक चेत भएको, त्यो चेत हराएको र त्यो राजनीतिक विश्लेषणको क्षमता हराएको केपी ओलीका रूपमा मैले बुझ्नुपर्छ।
त्यसको मतलब चाहिँ उहाँ जति दिन धेरै पार्टीको अध्यक्षको रूपमा रहिरहनुहुन्छ पार्टीलाई त्यसको दोहोरो दुई गुणा क्षति हुन्छ।
उहाँको पनि कुनै चिज बाँकी केही रहेको छ भने त्यो पनि सकिन्छ। एमालेको पार्टी आन्दोलनको हिसाबले, एमाले पार्टी सञ्चालनको हिसाबले या जनविश्वास आर्जन गर्ने हिसाबले, त्यस हिसाबले नै हामीले सोच्नु पऱ्यो। यही पार्टीभित्र को अध्यक्ष हुन्छ को के हुन्छ भन्ने मात्रै भए त हामीलाई केही पनि थिएन। हामी जनतामा परिचित हुनु नपर्ने, जनताको विश्वास नचाहिने, समर्थन नचाहिने भए त केही पनि थिएन। उहाँ बाँचुन्जेलसम्म उहाँलाई नै हामी नमस्कार गर्न जे गर्न पनि हामी तयार थियौँ। तर हामीले जनताको विश्वास आर्जन गर्नुपर्नेछ र जुन जनताको विश्वास हामीले गुमायौँ, जे कारणले गुमायौँ, हो
उहाँ रौन्जेल जनताको विश्वास आर्जन गर्न सकिन्न।
सकिँदैन, सकिँदैन।
यो यसमा चाहिँ फुल स्टप नै हो यो।
एकदम म बडो स्पष्ट ढङ्गले फुल स्टप हो त्यो फुल स्टप। र त्यसमा हामीले फेरि यो मेरो मनोगत कुरा होइन।
होइन, मनोगत कुरा मैले तपाईँको लेखोट पनि पढ्दै थिएँ हिजोतिर कता कि अस्तिको चुनावमा चाहिँ नि हामीलाई उम्मेदवार अथवा हाम्रा साथीहरूलाई उम्मेदवार देखेनन्, केपी ओलीको अनुहार हेरेर हामीलाई हराइदिए, एमालेका उम्मेदवारलाई हराइदिए भनेर।
मैले हिजो मात्रै मेरो फेसबुकमा लेखेको कुरा
त्यो पढ्दा चाहिँ मलाई अलिक निर्मम जस्तो लाग्यो कि ओहो कति कति कठोर ढङ्गले लेखेको हँ भनेर।
होइन, हो। अब जनतामा कस्तो पर्यो भने उहाँकै नाममा फेरि नेकपा एमालेको विकास नभएको होइन, उहाँको नाममा एमाले मत प्राप्त नगरेको पनि होइन। 74 सालको निर्वाचनमा तल आफ्नो निर्वाचन क्षेत्रमा को उम्मेदवार छ भनेर होइन, केपी ओलीको उम्मेदवार को हो, एमालेको उम्मेदवार को हो भन्दा चुनाव चिन्ह के लिएको छ केपी ओलीले भन्दा सूर्य, ल म सूर्यमा मतदान गर्छु भन्ने तमाम मान्छेहरू थिए, जसका कारणले गर्दाखेरि जनताले त पहिलो अवसर त दुई तिहाईको त 15 सालमा काङ्ग्रेसलाई दिएको दुई तिहाईको चाहिँ छुट्टै कथा छ, त्यहाँ नजाउँ होइन।
त्यो त
यो बहुदलीय व्यवस्था स्थापना भइसकेपछि आधुनिक नेपाल भनौँ न, अहिलेको यो पहिलेको समयभन्दा हुन त त्यो आधुनिक नेपालकै कुरा हो 15 सालको पनि भन्नाले यो अहिलेको चेतना थिएन नि त्यो बेलामा होइन। अहिलेको जस्तो सामाजिक सञ्जाल पनि त्यतिखेर बेग्लै थियो होइन, कथा बेग्लै थियो।
त्यो त पृष्ठभूमि नै बेग्लै थियो, त्यसको कथा बेग्लै थियो।
यो पछिल्लोमा चाहिँ सबभन्दा पहिलो अवसर कसलाई दिएको? दुई तिहाईको केपी शर्मा ओलीलाई। अनि त्यसमा त विश्वास थियो नि त, ठुलो विश्वास थियो नि त। जनविश्वासको महत्त्व बुझिदिएन र त्यसको अर्थ बुझिदिएन र त्यस अनुरूप काम भएन भने चाहिँ के भयो त? अब त्यो त गुम्यो नि त। त्यति भइकन पनि अझ 79मा चुनाव भयो, एमालेलाई फेरि पनि विश्वासै गर्यो, काङ्ग्रेसलाई फेरि पनि विश्वासै गर्यो। यो त अन्तिम भयो नि त। अब त उहाँप्रतिको विश्वास टुट्यो भनेपछि त उहाँले म प्रतिको विश्वास टुटिसक्यो मेरै कारणले भन्ने महसुस यदि नेतृत्वले गर्न सक्दैन भने गलत्याउनु पर्ने, अरूले चाहिँ जबरजस्ती चाहिँ उछट्याउनु पर्ने खालको कुरा त्यस्तो गर्नुपर्ने भनेपछि त त्यो त भएन नि त होइन।
अथवा घिच्रो थिच्नु पर्ने
त त्यस कारणले गर्दाखेरि अहिले
होइन। अहिले पनि उहाँ त्यो विधि सोधिराख्नु भएको छ, कुन विधिबाट हटाउँछ मलाई भनेर।
विधि जति सबै समाप्त पारेर फेरि उहाँले विधिकै कुरा गर्नु भनेको चाहिँ फेरि त्यो त मान्छेले पत्याउँदैन।
विधि कुन हो त? उहाँको साइडबाट म के पनि सुन्दै थिएँ भने ग्रेसफुल एक्जिट, यत्रो योगदान भएको नेतालाई गलत पाइँदैन, ग्रेसफुल एक्जिट मतलब धैर्य गर्नुहोस् भन्ने अर्थ आउँछ यसको।
नै धैर्य भनेको होइन, त्यसको अर्थ ग्रेसफुल एक्जिट भनेको चाहिँ कुनै विधिमा गएर भोटिङ गरेर बहुमत अल्पमत गराएर त्यसरी गर्न उहाँलाई हटाए जस्तो गरेर अपमानित जस्तो नगरिकन रियलाइजेसन गराउने भन्ने यसबिचको सबैको चाहना त्यही हो, यसबिचको कोसिस त्यही नै हो।
सम्भव भएन
अब उहाँले त भनिदिइसक्नुभयो तपाईँहरू मलाई सम्झाउन कोसिस नगर्नुहोस्, म सम्झिन्न भनेपछि अब भन्नु न के चाहिँ गर्ने त?
भनेपछि यो ग्रेसफुल एक्जिटको कुरा चाहिँ नि अब यो
त्यो ग्रेसफुल एक्जिट भनेर जति जति साथीहरू अस्तिदेखि भनिरहनु भएको थियो, सम्मानजनक बहिर्गमन गर्नु पर्यो र उहाँलाई कन्भिन्स गर्नु पर्यो, अब तपाईँलाई नेतृत्वमा जनताले कार्यकर्ताले जसले हामीलाई मत दिएनन् अथवा तपाईँलाई स्वीकार गरेनन् ती मान्छेको समर्थन नलिकन हाम्रो मत बढ्दैन। अनि त्यसले समर्थन त हिजै गरेनन्, अब तपाईँ हुँदा त अब कसरी गर्छन्? त्यस कारणले मानिदिनु पर्यो अध्यक्ष कमरेड भनेर हामी बडो नरम भाषामा मिठो भाषामा एकदम चिनी हालेर कुनै उहाँलाई नबिजाउने गरिकन कोसिस गर्छौँ भन्नुभयो नि त्यो बिचमा। अनि त्यो त उहाँले हिजो के जवाब दिनुभयो ती हाम्रा नेता कमरेडहरूलाई भने म चाहिँ केही असर पर्दैन, मलाई सम्झाउनु पर्दैन, म कन्भिन्स हुन्न भनेपछि अब ग्रेसफुल एक्जिट चाहिँ के गरी गर्ने त?
मलाई यसको असर पर्ने छैन
कोही साथीहरूले हाम्रै पार्टीका नेताहरूले या कसैले कि के भन्नु पर्यो भने एउटा सानो अंश फेरि एमालेभित्र बाँकी छ, त्यो के हो भने उहाँ नभएर यो चल्दै चल्दैन भन्ने पनि एउटा सानो छ।
छ,
त्यो भनेको त कस्तो हो भने राणा शासनै चाहिन्छ भन्ने पनि एउटा सानो पन्थी त अहिले पनि छ नि त। त्यसलाई मानेर अब हामी राणा शासनतर्फ फर्कौँ भन्न मिल्दैन,
यो सम्भव छैन।
त्यो सम्भव छैन, त्यो उचित छैन।
यो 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 सङ्घर्षले चाहिँ के त फेरि एमाले के फेरि विभाजनको बाटोमा जाने भयो?
र विभाजनमा त जानु नै हुँदैन, एकताका साथै अगाडि जानुपर्छ। त्यसका लागि हामीले स्वीकार गरेको मान्यता छ नि त, जनताको बहुदलीय जनवाद छ, अथवा जनताको बहुदलीय जनवादलाई हामीले पछिल्लो अवधिमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरण सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा अथवा नेतृत्व निर्माण गर्ने सन्दर्भमा यस्ता किसिमका समस्याहरू आइपर्दा के गर्ने भन्ने सन्दर्भमा हामीले विधि बनाएका छौँ, विधानको व्यवस्था छ, त्यसलाई राखेर छलफल गरौँ न।
तपाईँले यसमा देखेको उपयुक्त विधि चाहिँ कुन हो ठ्याक्कै चाहिँ?
उपयुक्त विधिमा हामीले अहिले सच्याउनु पर्ने नै विधान महाधिवेशनको बेलामै सच्याएको भए अब सुनमा सुगन्धै हुन्थ्यो होइन। दुई कार्यकालको व्यवस्था गरेका छौँ। उहाँलाई के भन्नु पर्यो भने हिजो विधान महाधिवेशनमा हामीले त्यो बेलामा त्रुटि गरेर भुलवश त्यो कुरा चाहिँ हामीले गल्ती गरेर हटाएका थियौँ। 70 वर्षको उमेर पनि राखेका थियौँ, त्यहाँ पनि गल्ती गरेका थियौँ। अहिले व्यवहार त त्यो पुष्टि भयो। त्यसैले त्यसलाई पनि पुनः विधानको व्यवस्थामा समेटौँ। त्यसो गर्दाखेरि अनि हेरौँ, हेर्दा त उहाँ त 70 वर्ष उमेर उहाँको पहिले पुरा भइसकेको, दुई कार्यकाल गरिसक्नुभएको, अझ तेस्रो कार्यकालको पनि केही समय त उहाँले गरिसक्नुभयो। अनि यसमा के भयो त भन्दा व्यवहारबाट हेर्दाखेरि अब उहाँको सान्दर्भिकता सकियो भनेपछि त त्यो विधि त उहाँले पनि त मान्नु पऱ्यो नि त। विधि बनाएरै उहाँलाई के अरे बाटो दिउँ न त। त्यो गऱ्यो भने त कसैलाई पनि केही समस्या छैन।
मतलब यो एउटा विधि हो।
एउटा विधि हिजै मानेको उहाँलाई नै त्यो कुरा एकचोटि पढ्नु न, तपाईँले नै लेख्नुभएको।
अब यो कुरा त उहाँले स्वीकार्ने किन देखिएन भने म यस्ता कुरा चाहिँ नि मलाई कन्भिन्स गर्ने बाटोमा नलाग्नुहोस् भनिसक्नुभयो उहाँले। यसले त उहाँ जति त्यो अडान लिएर बस्नुहुन्छ, यतातिर तपाईँहरू पनि हुनुहुन्छ, तपाईँबाट चल्दैन, तपाईँको कारणले हाम्रो भविष्य पनि असुरक्षित, पार्टी पनि चाहिँ नि यो प्रजा परिषद हुने भयो भन्ने ठाउँमा त तपाईँहरू पुगि नै सक्नुभयो। मतलब यो प्यारलल सङ्घर्षले त फेरि विभाजनै पुर्याउने भयो।
न विभाजनमा जाँदैन, त्यसमा बहस गरौँ, अलिक खुलेर बहस गर्ने अब आँट साहस जुटाउँदै हुनुहुन्छ नेताहरूले। यो वास्तवमा कुनै आँट साहस जुटाउनु पर्ने कुरा चाहिँ थिएन। पार्टी कस्तो ठाउँमा पुग्यो हेर्नु न, आफूलाई लागेको सत्य कुरा बोल्नका निम्ति पनि आँट साहस जुटाउनु पर्ने भनेपछि कुन ठाउँमा पुगेछ त?
मतलब यो यतातिर कङ्ग्रेसमा गगनजीले दास र लासहरूको भन्नुभयो, यतातिर चाहिँ रहेछ खासमा चाहिँ
अब गगनजी त्यताको नेतै भएको हुनाले चाहिँ उहाँले भनेको कुरा धेरै प्रचारित भयो त्यो बेलामा। मैले त कैयन समयदेखि यो दास र लास बनिराखेका छौँ, हाम्रा पार्टीका नेता कार्यकर्ता भन्दै थिएँ म, होइन? कार्यकर्ता बन्नु ठिक हो, अनि कार्यकर्ता बन्यो भनेपछि त उसले त आफ्नो विवेकको प्रयोग गर्छ, होइन?
विवेकको प्रयोग गर्छ।
उसले सबै घटनाक्रमहरूको विश्लेषण गर्छ, त्यो घटनाक्रमको विश्लेषण गर्ने सन्दर्भमा कहाँ त्रुटि भयो भन्ने कुरा हेर्छ, अनि ठिक बेठिक त्यसको आधारमा छुट्याउँछ। यहाँ त ठिक बेठिक छुट्याउने खालको समय नै समाप्त पारिदियो नि त। ठिक बेठिक केही पनि छुट्याउनु हुँदैन। जो शक्तिमा छ, जो बलियो छ, जहाँबाट केही प्राप्त हुन्छ त्यो आफ्नो सुरक्षाको ग्यारेन्टी गरेर समर्थन गर्नु या विरोध गर्नु यस ठाउँमा पुर्याइयो। त अब अहिलेको स्थिति भनेको के हो त भन्दाखेरि उहाँले राम्रो गरिकन महसुस गर्ने र अरू उहाँ हुनुहोस् भन्ने चाहना राख्नेहरूले पनि उहाँको सम्मानसहितको नेतृत्व चाहनु भएको हो भने जति उहाँलाई धेरै जिद्दी गराएर त्यो पदीय आकाङ्क्षाले उहाँलाई वशीभूत गराउने काम गरिन्छ त्यति धेरै उहाँको अपमान हुन्छ। होइन, अब उहाँप्रति कुनै सम्मान छैन भने त अब जेसुकै भने पनि भयो, तर उहाँप्रति अलिकति सम्मानको भाव कसैले राख्छ भने उहाँलाई चाहिँ अब तपाईँको समय सकियो भन्नुपर्छ।
भनेपछि उहाँलाई अहिले जसले जसले टेको दिइरहेका छन् ती उहाँका मित्र होइनन्, ती चाहिँ दुश्मन भए,
व्यवहारले त त्यही प्रमाणित गर्यो।
किनभने उहाँ थप अपमानित हुनुभयो नि त।
हो,
केपी ओलीको विकल्प भनेको चाहिँ विद्या भण्डारी नै हो त,
अनि विकल्पका बारेमा त हामीले पहिले पनि मैले भनिराखेको कुरा के हो भने त्यो पार्टीको कार्यकर्तालाई नै रोज्न छान्न दिनुपर्छ,
जो छान्छन् त्यही।
जो छान्छन् त्यही हुन्छ।
तर अहिलेको समय परिस्थिति हेर्दा त कस्तो भने अब 35 वर्षको चाहिँ नि छिटो चाहिँ प्रधानमन्त्री यो देशमा भइसक्यो। अब हामी 70-75 वर्षको मान्छे चाहिँ हामी कहाँ तपाईँहरूको पार्टीमा के भइरहेछ भने म अझै नेतृत्वमा बस्नुपर्छ भन्ने बडा त्यो चलिरहेको छ, बडा ठुलो अडान छ होइन।
र यहाँनिर भन्छु तपाईँलाई म, यो पार्टीमा कस्तो दुःख लाग्दो स्थिति एउटा बन्यो भने नि, एकातिर चाहिँ अब यो अहिले जस्तो 35 वर्षको ठिटो नै प्रधानमन्त्री हुनु आफैमा त्यो कुनै ठुलो परिवर्तनका निम्ति र इमान्दारितापूर्ण ढङ्गले देश बनाउनका निम्ति त्यो सार्थक हुने भएदेखि त्यो पनि राम्रै कुरा थियो। यहाँ चाहिँ के हुन आँटेको छ भन्नुहुन्छ भने यो पछिल्लो राजनीतिले राजनीतिमा लाग्नु भनेको एउटा बडो यो कसैले चाहिँ डर्टी गेम पनि भन्छन्, सही राजनीतिक विश्लेषण गर्नेहरूले के भन्छन् भन्दाखेरि यो एउटा खतरापूर्ण खेल हो, होइन? अब अहिले नयाँ राजनीति केमा आएको छ त भन्नुहुन्छ भने यो कुरा सक्यो। अब हिँड्दा हिँड्दै मान्छे अपरझट हुनसक्छ, होइन? कुनै किसिमको त्यो पोलिटिकल न ब्याकग्राउन्ड छ, न योगदान छ, न कुनै तपस्या गरेर आएको छ, न त्यो इमानको काहीँ जाँच गर्ने ठाउँ भएको छ। मान्छे अचानक पनि नेतृत्वमा आउँछ भन्ने कुरा चाहिँ स्थापित गर्न खोज्दैछ।
यो अहिलेको जुन सत्ता राजनीति छ नि अथवा जो जुन उमेर समूहको मानिस त्यहाँ पुगेका छ नि चिन्तनको, यसको पछाडिको मूल कारण पनि त केपी ओली, शेरबहादुर, प्रचण्ड यिनीहरू त हुन् नि।
त सत्ता राजनीति उमेरको मात्र होइन, चिन्तनका हिसाबले पनि। एकदम। अब यो कस्तो खालको भएछ त भन्नुहुन्छ भने उहाँहरूले खेलेको भूमिकाले यति धेरै मान्छेहरूमा वितृष्णा, घृणा, होइन, अर्को जस्तो सुकै होस् यिनलाई चाहिँ बाइकट, होइन, त्यो ठाउँमा पुग्यो नि त। भन्नाले भयो के त सारमा भने देशका हिसाबले भन्ने हो भने उपलब्धि के त भन्दाखेरि यिनलाई त्यति धेरै घृणा गर्नका निम्ति जति समय लाग्यो, 30-35 वर्ष लाग्यो नि त, सम्मान पनि गरेका, भर्खरैको कुरा गर्नुहुन्छ भने त अस्तिसम्म सम्मान गर्दै थिए नि त।
लाग्यो।
भनेपछि यी अर्का जो नयाँ भन्नेहरूलाई त त्यति समय लाग्ला जस्तो छैन।
कसरी?
भनेपछि होइन, उनीहरूका शील, स्वभाव, आनी बानी, सोच, शैली, सबै तरिका, होइन, त्यो सबै हेर्दाखेरि चाहिँ अनि छिटै मात्रै होइन कि यो त रात चौगुना दिन दोगुना जस्तो एउटा छ नि त्यो, त्यसरी तीव्र गतिमा।
मतलब यो छिटै सङ्कटमा पर्ने देख्दै हुनुहुन्छ?
किनकि भोलि अब यी मान्छे कस्ता हुन् त भनेर जे चिज हामी ठिक पार्छौँ भनेर सुशासन, सुसंस्कृत समाज यिनीहरूले व्यथिति गरे, बेमानी गरे, या के अरे अनियमित ढङ्गले चले, मनपरी ढङ्गले चले, सत्ताको दुरुपयोग गरे अनि आफ्नै मान्छेहरूलाई पोसे, यस्ता नै चिजहरू थिए। त्यस हिसाबले भन्ने हो भने त अब यिनीहरू त अहिले अब कुनै मान्छेको ब्याकग्राउन्ड अलिकति तपाईँले सामाजिक के अरे सार्वजनिक भयो भनेपछि त्यो त यो एउटा सामान्यभन्दा सामान्य मान्छेका रूपमा पनि समाजले स्वीकार नगर्ने मान्छे नपत्याउँदो ठाउँमा पुगेको छ, त्यसले चाहिँ के उपलब्धि दिन्छ त, होइन? त्यस्तो स्थिति बन्दैछ नि त अहिले।
मतलब यो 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 नयाँ पुस्ताको यो अहिलेको राजनीति पनि टिक्ने तपाईँले देखिराख्नु भएको छैन,
अनि नयाँ पुस्ताको राजनीति भनेको त यसको त न वैचारिक आधार छ, न त्यागको, न बलिदानको, न सङ्घर्षको, न इमानको। राजनीतिमा हुनुपर्ने चिज यिनै यिनै होइन।
तर पब्लिकले पत्याएको छ।
पब्लिकले अहिले पत्याएको त मैले भने नि त, यी यो बिचमा काम गर्ने मान्छेहरूको यस्तै यस्तै खालका नि चिजहरू भयो नि त। तर्क कुतर्क जसरी गरेपछि पनि हाम्रो विकल्प छैन। विकल्पमा अलिकति कुरा गर्यो भनेपछि अब यो चाहिँ त्यसलाई शत्रुवत व्यवहार गर्ने, होइन? सही ढङ्गले चल्ने जो सत्यको बाटोमा हिँडेको छ, सत्यको बाटोमा हिँड्नेहरूलाई, ज्ञान क्षमता भएका मान्छेहरूलाई, होइन, तिनीहरूलाई प्रोत्साहन गर्ने ठाउँमा चाहिँ तिनीहरूलाई दुत्कार्ने, यी चिज त भएका छन् नि त।
अहिले चाहिँ अहिले तुलना गर्दाखेरि चाहिँ यो योग्य र अयोग्य दुईटा शब्द छ।
हो, यसका कारणले पो
तपाईँहरूको वर्ग चाहिँ अयोग्यहरूको वर्ग छ, यो नयाँ पुस्ताको जनमानसले देख्ने। अहिले शासन सत्तामा रहेको चाहिँ योग्यहरूको पुस्ता छ। तपाईँहरूको अयोग्यहरूको पुस्ताले गरेको अथवा त्यो जमातले गरेको तर्क त कसरी हुन्छ र?
होइन, कति मान्छेहरूले मैले कस्तोसम्म पनि सुने भने होइन, अनि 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 त्यही त, त्यो त अहिले अब के अरे मन्त्री भएका मान्छेहरू ओहो यत्रो पढे लेखेका आधुनिक विभिन्न ठाउँबाट विश्वविद्यालयबाट भने त कुन चाहिँ मन्त्री परिषदमा कोही एकाध मान्छेहरू चाहिँ पढाइ लेखाइ गर्न नपाएका, नभ्याएका पनि भनौँ, होइन, पढाइ लेखाइ गर्ने भने चाहिँ कसैले अवसर पाए भयो होइन, अनेक अनेक कारण होला, होइन, पाएन भ्याएन, होइन।
35 वर्षसम्म तपाईँले के गर्नुभयो भने तपाईँले एउटा प्रश्न गर्ने बित्तिकै तपाईँ त खतरा त्यो जेल नेल आदि इत्यादिको कारण थुप्रै कुरा छन्।
तर अब हामीले विश्वविद्यालयबाट सर्टिफिकेट के चोरेर ल्याएको त होइन।
बालेनजीको सरकारसँग चाहिँ तपाईँ निराश भइसक्नुभयो?
होइन, अब राजनीतिक चेतबाट त्यो कुनै राजनीतिक चेतै नभएको मान्छेबाट चाहिँ त राजनीतिको परिणाम सही हुन्छ भनेर कसरी भन्ने? जस्तो उदाहरणै भन्नु न, अस्ति उहाँहरूले नीति तथा कार्यक्रम चाहिँ पेस गर्नुभयो, अनि नियमावलीमा आफ्नो तर्फबाट अर्कोलाई पठाउँदा पनि हुन्छ भनेको छ, त्यो के हो त्यसको उद्देश्य भन्नका लागि यत्रो ठुलो बहस हुनुपर्छ र भने, होइन? नीति तथा कार्यक्रम सरकारको हो, राष्ट्रपतिको मुखबाट पढ्न लगाइन्छ, सेरोमोनियल राष्ट्रपति हो भनेर आफैले पढ्दा पढ्दै छोडेको जस्तो हो नि त। प्रधानमन्त्रीले नपढेर राष्ट्रपतिले पढाएको त हो नि।
हो।
अनि त्यहाँ कुनै प्रश्न उठ्यो भने संसदमा केसम्म हुन्छ भन्नुहुन्छ भने एउटा मन्त्रीले मात्रै जवाब दिएर पुग्ने ठाउँमा पनि सांसदहरूले प्रश्न उठाए कि यस मामलामा त्यो मन्त्रीको दायित्व थियो, त्यतिले हामी चाहिँ त बुझाउँदैनौँ, सांसद त्यति स्वतन्त्र हुन्छन् कि प्रधानमन्त्रीले नै जवाब दिनुपर्छ भनेर माग गर्यो भने पनि दिन नपर्ने ठाउँमा पनि प्रधानमन्त्रीले गएर जवाब दिनुपर्ने हुन्छ। यहाँ त त्यो त अनिवार्य दायित्व थियो।
प्रधानमन्त्रीलाई यो संसदीय परिपाटी मोड्नु पर्या हो कि?
अनि त्यो भन्छन् कि उहाँलाई मन नपर्न पाइँदैन नि त, उहाँ त प्रधानमन्त्री हुनुभयो नि त।
उहाँको छनक चाहिँ कस्तो देखिन्छ भने कि म चाहिँ नि भावी प्रधानमन्त्री भनेर प्रचारित भएर जितेर आएको, एक हिसाबले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तो हुँ भन्ने उहाँको छनक त्यो देख्नुहुन्न?
प्रधानमन्त्री हाम्रो देशको एउटा विडम्बना भनेको के हो भन्नुहुन्छ भने प्रधानमन्त्री पदमा गइसकेको मान्छेको यस्तो प्रकारको शील स्वभाव हुन सक्छ भन्ने अनुमान गरिएको हुँदैन। अनुमान के गरिएको हुन्छ भने प्रधानमन्त्रीले आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो अभिभारा उसलाई थाहा हुन्छ, उसले पुरा गर्छ भन्ने अनुमान गरिन्छ।
ए, संविधानमा लेखिएको छ
संविधानमा लेखिएको सकेको के लेखेको छ पढ्न पायो पाएन भ्याएन भन्ने हुँदैन कि
कि तँलाई उसलाई थाहा छ भन्ने कुरा
त्यो त्यस रूपमा चाहिँ कल्पना गरिन्छ।
कल्पना गरिन्छ।
अब उहाँ अहिले यसरी तर्क गर्नु होला, अब संसदमा चाहिँ संसदबाट चाहिँ हिँड्ने, अर्को पनि कुनै काममा हुनुहुन्न, जरुरी काम केही भएको हुनु पर्यो नि। हामीसँग यस्तो प्रकारको अभ्यास पनि हामीले देखेका छौँ कि मनमोहन अधिकारीले अस्पतालको बेडबाट उहाँले संसदलाई जवाफ दिनु परेको थियो, जबकि उहाँ त अस्पतालको बेडमा सुतिरहनु भएको थियो नि त। अनि त्यसपछि उहाँ कहीँ बिमारी भएर कहीँ बस्नु भएको छ त?
बालेनजीको तपाईँलाई अहिलेसम्मको करिब 1.5 महिना 2 महिना पुग्न आँट्यो भनौँ न, 2 महिना नै पुरा पुगिसकेको छैन। को कामको बारेमा त भनिहाल्यौँ, चरित्रको बारेमा पनि प्रश्न उब्जिया हो र तपाईँलाई?
मैले अब यो सुन्दाखेरि कसैले त सुन्दैन, सुन्न पनि सक्छन् अहिले, किनकि एउटा माहौल त्यस्तो छ। तर म जहिले पनि मान्छेले के सुन्छन् के मन पराउँछन् भनेर होइन, मेरो वर्मले जे देख्छ म त्यो बोल्ने मान्छे हुँ। आजको दिनसम्मका जति नेपालका प्रधानमन्त्रीहरू भए, यति गैर जिम्मेवार प्रधानमन्त्री तथ्यहरू केलाएर कसैले हेऱ्यो भने अहिलेसम्म कोही पनि भएको छैन।
त्यति गएर जिम्मेवार।
त्यति गैर जिम्मेवार हो उहाँका काम गतिविधिले। र अर्को पनि म कुरा के भन्छु भने नेपाली जनतालाई पछि पनि हेर्न काम लाग्ला यो समाज वर्गीय छ, वर्गीय समाजमा वर्गीय पक्षधरता हुन्छ। उहाँलाई समर्थन गर्ने ठुलो पन्थीले अस्ति भोट हाल्यो र उहाँलाई प्रधानमन्त्री बनायो। सुकुम्बासीहरूले भनेको सुन्यौँ नि त, हामीले भोट यसपालि घन्टीमा हाल्यौँ अनि घन्टीमै भोट हालेर भएको प्रधानमन्त्रीले हाम्रो बिल्लीबाट गर्यो। त्यो सुकुम्बासीले के कुरा नबुझेको हो भने हामी वर्गीय समाजमा छौँ, बालेन भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँले लिएको राजनीति सिद्धान्त विचार त्यो सुकुम्बासीको संरक्षण गर्ने विचार थिएन। उहाँ गरिब विरोधी हो, उहाँ सुकुम्बासी विरोधी हो। उहाँ अहिलेको हिसाबले भन्ने हो भनेपछि बढीमा उदार लोकतन्त्र मान्ने, अर्थात् पुँजीपतिको पुँजीवादको पनि त्यो कुरूप प्रकारको पुँजीवादको अहिले त त्यो चर्चा हुँदैछ यहाँ। असफल भइसकेको संसारमा प्योर क्यापिटलिजम चाहिँ असफल भएर अनि त्यसपछि चाहिँ काहीँ डेमोक्रेटिक सोसलिजमको कुरा आएको हो होइन। भनेपछि उहाँ कहाँ जाँदै हुनुहुन्छ त भन्दाखेरि अब यो उदार लोकतन्त्रवाला कुरा पनि होइन। जससँग शक्ति छ, जससँग बल छ, जससँग क्षमता छ, जससँग पैसा छ त्यो बाँच्छ, जससँग त्यो छैन त्यो मर्छ। त्यो फिलोसफीलाई उहाँले पक्रिरहनु भएको छ अहिले।
त्यो पार्टीमा रविजी पनि हुनुहुन्छ नि, उहाँलाई देखेर तपाईँ के फिल गर्नुहुन्छ?
रवि होइन, रवि पनि, रवि त यत्रै एउटा भौतारिएर हिँडेको मान्छेले एउटा ठाउँ पाउनु भएको स्थिति नै हो।
तर
र त्यसलाई चाहिँ उहाँले के अरे यसलाई सूत्रीकरण गर्ने भने चाहिँ कसले गर्दै हुनुहुन्छ त भन्दा अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्लेले।
अन्त्यमा चाहिँ रविजी अहिले भारत जाने कुरा छ, बालेनजीको भारत भ्रमणको कुराहरू त्यसै हराएर गए, मोदीजीलाई भेट्ने पनि कुरा छ, सम्भव भएसम्म भन्ने कुरा छ। राजनीतिक भूकम्पको सङ्केतको रूपमा धेरै मान्छेले यसलाई चित्रण गरेका छन्। कतिपय मानिसहरूका आफ्ना खालका टिप्पणीहरू छन्, तर रासोपामा भूकम्प आउँदैछ, हिजो जुन नेकपामा आयो त्यसै गरी भनेर, तपाईँलाई त्यस्तो लाग्दैछ?
रासोपा एउटा विधिसम्मत ढङ्गले त्यो पार्टीका रूपमा विकास हुन सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब राष्ट्रिय पुँजी बन्न सकेको छैन, अरूको सहयोग पनि आउन नसक्ने स्थिति छ, ऋण पत्याउने गाह्रो छ, अनि के यत्तिकै परिणाम आउँछ त?
उहाँहरूले हिजो त सबै कुरा विरोध गरेर केही पनि भएन भनेर चाहिँ त्यो पत्याउन लगाउनु भयो, ल ठिक छ, त्यो मानियो। तर बनाउने जिम्मा नै आफूलाई भयो भने त बनाएर देखाउनु पर्छ नि त। बनाएर देखाउने आधार छैन, सैद्धान्तिक आधार छैन, वैचारिक आधार छैन, राजनीतिक आधार छैन। र सहयोग गर्ने जुन हुन्छ नि
दाताहरू, दात्री निकाय
दाताहरू अथवा निजी के अरे क्षेत्र
हो,
ऊ त पुरै निराश छ।
उनीहरू त निराश छ।
अनि त्यसपछि उहाँहरूले परिणाम कहाँबाट दिनुहुन्छ?
भनेपछि यो सङ्कटमा जाने त निश्चितै छ।
त परिणामका हिसाबले हामी शून्यमा छौँ, बडो दुःखका साथ भन्नुपर्छ। र अन्तिममा म तपाईँलाई के भन्छु भने नेपाली समाजले राजनीतिक द्वन्द्वको समाधान गरेर राष्ट्र निर्माणका निम्ति नै अग्रसर हुनुपर्ने ठाउँमा पुगेको नेपालको राजनीति पुनः राजनीतिक द्वन्द्वमै पुग्यो, गयो। र अब फेरि हाम्रा दिनहरू, भविष्यका दिनहरू त्यो दुःख लाग्दा छन्। कुनै पनि प्रकारको परिस्थिति कुनै पनि बेलामा बन्न सक्छ। विनाशका अझ योभन्दा डरलाग्दा घटनाहरू तपाईँ हाम्रो आँखाले देख्नुपर्ने बडो दुःखद स्थिति आउन सक्छ। यो अवस्थामा छ नेपाल अहिले,
बडा दुःखका साथ भन्नुपर्छ, सुदिन छैन।
बडो दुःखका साथ भन्नुपर्छ, सुदिन छैन।
तपाईँलाई धेरै धन्यवाद। हस्। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कर्णबहादुर थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।